है। ए वडा अध्यक्ष, ए मेयर चाहिँ नभन्नु, फेरि त्यो अलिक अर्को देखिन्छ कि पछाडि चाहिँ जति हकारे पनि ज्यू भन्दा अलिक राम्रो सुनिन्छ नि त। हो यतिखेर ताली ताली बजाउने कतिखेर भन्ने थाहा छैन। टेक्निकल कुरा हुन्छ त्यो, हाई टेन्सन होला त्यो होइन, कति हजार केबीको लाइन छ, अनि त्यो चाहिँ तलतिर फेरि त्यो केबलहरू होला, हाम्रो नेटहरू होला होइन, वर्ल्ड लिङ्क खै के के जति भन्ने छ, फेरि वर्ल्ड लिङ्कको मात्रै के अरे पैसा खायो कि क्या, त्यसको मात्रै नाम लियो नभन्नु होला, मलाई अरू चाहिँ आएन, के के छ क्लासिक नेट खै के के जति भन्नेहरू छ थुप्रै, त्योहरू कालहरू है। अनि यो यसो भुइँतिर झरेको चाहिँ अब हाम्रो नेपाल हो, त्यसले गर्दा झरेको होला। मैले भने त नेपाल हो नि त, त्यसले गर्दा त्यस्तो हुनैपर्छ भन्ने होइन, तर होइन है। यो चाहिँ तपाईँहरूले हामीलाई सचेत गराउनुपर्छ, हामीलाई हकार्ने हो क्या। हामी तपाईँहरूको जनप्रतिनिधि, तपाईँ यसरी ठुलो मान्छे होइन नि, हामी तपाईँहरूभन्दा सानो मान्छे। के हो यो, कता ए कता हौ वडा अध्यक्षज्यू चाहिँ भन्नु, ज्यू चाहिँ फेरि भन्नु है, पद हो है। ए वडा अध्यक्ष, ए मेयर चाहिँ नभन्नु, फेरि त्यो अलिक अर्को देखिन्छ कि पछाडि चाहिँ जति हकारे पनि ज्यू भन्दा अलिक राम्रो सुनिन्छ नि होइन। ओइ मेयर ज्यू भन्यो भने होइन राम्रो सुन्यो क्या, ओइ मेयर मात्रै भन्यो भने चाहिँ त्यो चाहिँ ल अब यसले खतम बनायो भन्नु, त्यसले रिस उठ्छ। त्यो अलिकति ज्यू भनेर हकार्नुपर्छ र यस्तो कुराहरू तपाईँहरूले देखाउनुपर्छ होइन। अहिले मलाई देखाउनु भयो, तपाईँ अस्ति पनि तल भन्दै हुनुहुन्थ्यो। अब यो पोल सार्नका लागि म त्यहाँ कुरा गर्छु, विद्युत प्राधिकरणसँग कुरा गर्छु, यही पोलको कुरा गरे होला होइन। यो यस्तै पोलहरू बिचबिचमा छ होइन, बिचबिचमा छ। तल्लो देउरालीमा पनि थियो होइन, कवि सर कता जानुभयो? यो त्यो सार्यौँ नि अलिकति होइन, अलिक सार्यौँ, तर पापड चाहिँ खङरङ्गे डोकोदेखि एक डोको नै बेल्यौँ होला। नेपाल हो नि त फेरि त्यो पनि क्या प्रक्रिया, यता घुम्दा उता घुम्दा वाक्का टिका लाग्छ, उस्तै तपाईँको जिउ छाडाले मात्रै गराइ छाड्छ होइन भने त्यो एकछिन यसो भनेर चाहिँ नहुने, यो प्रक्रिया त्यो खालको छ। त्यसले गर्दा त्यो प्रक्रिया यस्तो ताउताउ जस्तो घुङ्रेको प्रक्रियालाई सिधा बनाउनका लागि मैले त्यो पार्टी खोलेको होइन। म जितेँ भने सबै सोझो सोझो बनाइदिन्छु, ताउताउ जस्तो हुँदैन है, ताउताउ जस्तो हुँदैन, कानुन सिधा हुन्छ, सिधा सिधा सोझो है। नत्र चाहिँ यता घुमेको छ उता घुमेको छ, घुम्दा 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 यो टेबल त्यो टेबल, हाकिम मन्त्रालय मन्त्रालय हाकिम, यताउता भन्दा भन्दा कागजको भारी बोक्दा बोक्दा जुनी जान्छ। त्यो चिज हो। अब मैले अर्को कुरा के गर्न चाहेँ भन्दाखेरि लागु औषध दुर्व्यसन विरुद्धको अभियान होइन, यो हाम्रो अभियान निरन्तर चलिरहेको छ। 172औं हप्तामा हामी अहिले छौँ, बिचमा थुप्रै ग्याप पनि भयो। हामीले लागु औषध दुर्व्यसन विरुद्ध एक हुनुपर्छ, धेरै पूर्व वक्ताजीहरूले पनि भनिसक्नु भएको छ, मैले त्यसले गर्दाखेरि धेरै त्यसमा भनिरहन चाहिनँ। नखाउँ नखुवाउँ होइन, एउटा अभियान चलाउँ। तपाईँहरूले पनि यहाँ अब हामीले एउटा टोल सुधारकै लागि भनौँ न, एउटा श्रम गर्नका लागि सुधारका लागि अघि भर्खर एउटा टिम पनि बनाएको छ। त्यो टिमले नै तपाईँहरूले यसो के गर्नुपर्ने हो यसो सोच्नु न तपाईँले, मैले मात्रै कति सोच्नु है, खेर जाने भए मेरो टाउको उहिले खेर गइसक्थ्यो सोच्दा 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 सोच्दा। तपाईँहरूले पनि सोच्नु अलिअलि, त्यो मैले तपाईँहरूलाई पनि दिएँ सोच्ने काम है। सोच्नुहोस् के गर्दाखेरि चाहिँ राम्रो हुन्छ त है। अब यहाँनिर तपाईँको चाहिँ टोलको यो भन्नुभयो, यस्तो टोल प्रत्येक टोललाई यस्तो किनिदिनु पर्ने हो कि होइन, कति वर्ष म हेर्छु होइन, अब एकैचोटि घड्याममा चाहिँ नहोला, तर म किनिदिन्छु मैले भने होइन। यो यसो यो बनाएर है, फेरि यस्तो देख्ने बित्तिकै हर्क साम्पाङको टोली भनेर भन्छ होला, के अरे अर्को रङको किन्ने हो कि क्या हो, त्यो खालको किन्ने आएर है। कमसेकम होइन कहिलेकाहीँ टोल विकासलाई यस्तो भयो भने त यसो गरौँ है भनेर भन्दा हिँड्यो नि त होइन, नत्र यसो गरौँ है भन्दा त भएन है। त्यसले गर्दाखेरि यति भए पनि एउटा लागु औषधको विरुद्धमा होइन हामीले जनचेतना फैलाउनको लागि माइकहरू किनिदिन सक्छौँ। टोल विकासको त्यो लेटर प्याड लिएर आउँदा हुन्छ तपाईँहरू है, सामग्रीहरू पनि त चाहियो होइन। काम चाहिँ गर्ने भन्ने अनि केही छैन, बारी त खन्ने, कोदाली पनि छैन, बेल्चा गैँती केही छैन, हातले खन्नु मिलेन भने जस्तो हुन्छ होला भनेर त्यो भन्न चाहन्छु। र अब थुप्रै कुराहरू छन् अहिले, अब सिसिटिभी क्यामेरा लाउने कामहरूदेखि लिएर हरेक कुरा भइरहेछ। अस्ति तल पनि भने होला, मैले लेखिदिएको थिएँ, कता जानुभयो तपाईँ त्यहाँ छ सिसिटिभी क्यामेरा पनि, तर खै हाम्रो नेपालमा के सबभन्दा सस्तो किन भन्छ है, सार्वजनिक खरिदारी नै त्यस्तो छ होइन। तपाईँले म यस्तो मोबाइल किन्छु भनेर भन्नै पाउँदैन, मोबाइल किन्छु मात्रै भन्नुपर्छ, सबभन्दा सस्तो जसले हाल्छ सस्तोभन्दा सस्तो किन्नुपर्छ। सार्वजनिक खरिदारी नै त्यस्तो छ। अनि लगाएको 6 महिनामा बिग्रिन्छ, किन बिग्रियो भन्दा सस्तो किन्नुपर्छ त, अनि महँगो किन्यो भने फेरि अख्तियार लागिहाल्छ। समस्या चाहिँ त्यहाँ पनि छ। त्यसले गर्दा ब्रान्डेड क्यामेरा हामीले लाउन सक्दैनौँ क्या, लाउँछौँ 6 महिनामा बिग्रिन्छ, 1 वर्षमा बिग्रिन्छ, तर केही छैन बिग्रियो फेरि लगाउँ, कानुन त्यस्तो छ। नयाँ के अरे राम्रो किन्न पाउँदैन। यता आउनुपर्ने हुन्छ लास्टमा। मैले चाहिँ धरान पुनः स्थापित समूह सुधार सम्भव छ नेभर गिभ अप भन्ने हाम्रो सरहरू ब्यानर सहित आइराख्नुहुन्छ जहिले पनि, धेरै धेरै धन्यवाद दिन चाहन्छु। र भद्र जीवन उपचार तथा पुनर्स्थापना केन्द्र सुधार केन्द्र धरान 14 15 भन्नेबाट पनि यहाँहरू आउनु भएको छ। र यसरी नै ब्यानरहरू सहित आउनुहुने हाम्रा तपाईँको चाहिँ दाजुहरू है र भाइहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु।
यता यता बुनु बुनु।
अब धेरै कुरा नराखौँ, रात पऱ्यो, त्यसो भएको कारणले यति भन्दै आजको यो हाम्रो चाहिँ तपाईँको लागु औषध दुर्व्यसनको चाहिँ विकृति विरुद्धको सचेतना फैलाउने कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। तपाईँहरू आफ्नो आफ्नो ठाउँबाट लागिरहनु होला। देश पक्कै पनि बन्छ, हरेस नखाउँ है। हरेसमा छैन देश है, साहसमा छ देश, हामीले बनाउनु है त। यति भन्दै म यहाँ सम्पूर्णलाई यो साइडमा उभिदिनको लागि एउटा सामूहिक तस्बिर खिच्नका लागि खिचाउनको लागि अनुरोध गर्न चाहन्छु। सत्य भाइ सबैजना प्लिज गाइड गरिहाल्नु। Thank you. यता पछाडि लागिदिनुहोस् एउटा तस्बिर र एउटा अब एउटा है अर्को कुरा मैले राख्न चाहेँ के भन्दाखेरि अब तिहार आयो है, सबैलाई फेरि मैले शुभकामना पनि दिन चाहेँ है, तिहारको शुभकामना छ। अब आइहाल्यो, अब आजै हो लास्ट भन्दा हुन्छ अफिस स्कुल दिन, अब त्यस पछाडि तपाईँको देउसी भैली सुरु हुन्छ। यसपालि पानी पनि धेरै पर्यो, हाम्रो जाँगर पनि अलिक धेरै चलेर होला, सयपत्री फुल देख्दिनँ म हो, हामी त त्यस्तो पनि छौँ नि त होइन। वर्षको एक दिन चलाउने फुल पनि किनेर चलाउँछौँ। त्यसो भन्दा व्यापारीहरू रिसाउनुहुन्छ होला, फुल छैन भने एक थुङ्गा यस्तो दिएर होइन भाइटिका बनाउँदा पनि है, किनभने हामीले फुल किन्दा मात्रै है, राम्रो ध्यान दिनु है, सिरियस कुरा आउँछ, फुल किन्दा मात्रै हाम्रो 10-15 करोड थोरैमा होइन, 40-50 करोडै विदेश जान्छ क्या पैसा। त्यो पैसा यहीँ रह्यो भने होइन त्यसले हाम्रो काम चल्छ। राम्रो बुझौँ है, राम्रो बुझौँ है। केटाकेटीले चाहिँ नबुझ्दा पनि हुन्छ, हामीले चाहिँ बुझ्दैनौँ। हामीले धराने बेसार खाँदैछौँ, खानुपर्छ, सबैले माया धराने बेसार खानु, किन भन्नु न, त्यो पैसा खानुभयो, त्यो बेसार खानुभयो भने चाहिँ त्यो चाहिँ राम्रो नहाँस्नु नि, भरे हाँस्नु। त्यो बेसार चाहिँ धरानकै हो, धरानकै किसानले उत्पादन गरेको, धरानकै तपाईँको चाहिँ किसानले होइन, तपाईँको धरानकै उपभोक्ताले प्रशोधन गरेको सञ्चालन, र धरानेलाई नै हामीले चाहिँ नि धरानमै बसेर खायौँ भने त्यो पैसा चाहिँ धरानमै रहन्छ। धरानमै पैसा रहनु भनेको चाहिँ देब्रेपट्टिको गोजीमा भएको पैसा दाहिनेपट्टि सर्नु जस्तो मात्रै हो। तर धरानभन्दा बाहिर, देशभन्दा अझै बाहिर गयो भने चाहिँ त्यो चाहिँ तपाईँले खर्च गरेकै हराएकै हो। त्यसले गर्दाखेरि पैसालाई घुमाउन यसरी 1000 रुपियाँ पैसा यही समूहमा घुमिरह्यो भने होइन, त्यसले चाहिँ हामी सबैको काम सुधार्छ। हामी यहाँनिर जस्तै 100जना छौँ भने 1 लाख रुपियाँको काम गर्छ होइन, 1000 पैसाले, किनभने 100 इन्टु 1000 त 1 लाख। तर त्यो पैसा फेरि के हुन्छ, घुम्दै यहीँ आउँछ क्या। यसो विचार गर्नु त हामी विदेश सबैजना विदेश गएको छौँ, यो भएपछि विदेश गएको कसैको श्रीमानी गएको छ, कसैको श्रीमती गएको छ। त्यत्रो ल्याएको पैसा कहाँ जान्छ त? यहीँ हुनुपर्ने त, हामीमा गर्नु हुनुपर्ने त भन्दा त्यसले होइन।
चामल के अरे तपाईँको दाल भन्यो पैसै छैन, हरेक कुरा किनेको छ, गएको छ, गएको, ल्यायो गइहाल्छ, ल्यायो गइहाल्छ, ल्यायो गइहाल्छ। हाम्रो अर्थतन्त्र चाहिँ पाइप जस्तो छ, पाइपमा जति नै लिटर पानी आए पनि बगेर गइहाल्छ। हाम्रो अर्थतन्त्र पोखरी जस्तो। कुरा बुझ्नुभयो नि? कस्तो हुनुपर्छ? हो, यतिखेर ताली ताली बजाउने कतिखेर भन्ने थाहा छैन है। हाम्रो अर्थतन्त्र चाहिँ पोखरी जस्तो हुनुपर्छ, पाइप जस्तो छ। विदेशबाट आउनु त आउँछ नि खरबौँ, गइहाल्छ। मोबाइल भन्यो, मोबाइलको रिचार्ज भन्यो, पेट्रोल भन्यो, गाडी भन्यो, होइन? हाम्रो त केही पनि छैन। कमसेकम सयपत्री फुल चाहिँ हाम्रो होस् न भनेको त्यो पनि छैन। त्यसले गर्दाखेरि नहुने धर्का धेरै स्वाङ नगरौँ है। फुल छैन भने एक थुङ्गाले माइतीलाई मानौँ भयो त्यति भएर तपाईँको चाहिँ नि तपाईँको पो 1000 त सबैको एक एक हजार जाँदा कति करोड पैसा जान्छ होइन? त्यसरी हाम्रो पैसा विदेशी हो भने हाम्रो अर्थतन्त्र गरिब हुन्छ, हाम्रो बाटो धुलै हुन्छ। किन धुलो हुन्छ त? पैसै छैन। बजेट भनेको मैले तपाईँहरूलाई बजेट बनाउनका लागि मैले तपाईँहरूलाई ट्याक्स लाउनुपर्छ, घरै पछि पैसा उठाउनुपर्छ। अब तपाईँसँगै पैसा छैन होइन? अब जस्तै यो घरलाई मैले 50,000 1 लाख रुपियाँ वार्षिक लगाइदिएँ भने होइन, बाटो त बन्छ अरे नि, तर छ त घरमा 50,000 1 लाख वर्षको तिर्ने छ होला त पुँजी छैन। त्यसले गर्दा यो सबै कुरा जोडिएको कुरा हो। यो कुरा बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु। त्यसले गर्दाखेरि हामीले श्रम गर्नुपर्ने है। अब अर्को साल चाहिँ अब यसपालि त यस्तै भयो होइन, एउटा गीत भने जस्तो तर गीत त नगाउँ है। अर्कोचोटि आउँदा चाहिँ यतैभरि हाम्रो यो श्रम संस्कृति टोलीले क्या आउँदाखेरि त पहेँलै पहेँलै ए पहेँलै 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 भनौँ न एकचोटि, के लगाइराख्छ पहेँलै पहेँलै ए पहेँलै पहेँलै बाटैभरि सयपत्री फुल फुलाइराखेको है। कति लान्छौ लैजाऊ हे फलाफल फलाफल। म अलिकति एक्स्ट्रा कुरा भन्छु, अल्छी लाग्यो होला है। जब उत्पाद राम्रो बुझौँ है, हामी विदेश किन जान्छौँ भन्दाखेरि विदेशको पैसा ठुलो छ र जान्छौँ। विदेशको पैसा ठुलो छ, हाम्रो किन सानो छ भन्दा उत्पादन नभएर। कसरी भन्नुहुन्छ भने नि, अब सयपत्री फुल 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 के अरे रोप्ने भनेर हामीले पाखा भित्ता बाटोको किनारातिर रोप्नु थालेपछि पोहोर हो कि परार सबैले सयपत्री फुल रोप्यो। ए बाटैमा पाखैमा त तपाईँको हुँदो रहेछ, जङ्गलमा हुँदो रहेछ भनेर सबैले रोप्यो। रोपिसकेपछि के भयो त भन्दाखेरि फुल फलाफल भयो एक साल होइन र है। अनि 200 रुपियाँ मुठामा बेच्ने पहिला के अरे तपाईँको चाहिँ फुल त 10 रुपियाँमा लैजान भन्दा पनि नलगिराखेको। अनि त्यसो भनेर किसान चाहिँ फेरि मन दुखाइराखेको उसले चाहिँ मेरो फुल बिकेन भनेर। तर त्यो भनेको चाहिँ पैसाको भेल्यु बढेको है, बुझ्न गाह्रो छ। 200 रुपियाँ पर्ने थुङ्गा 10 रुपियाँले किन्न सक्यो, 10 रुपियाँले किन्न सक्यो क्या। पहिला 200ले मात्रै किन्न सक्थ्यो, अहिले 10 रुपियाँले नै किन्न सक्यो। भन्नुको मतलब हाम्रो चाहिँ के हो त भन्दाखेरि पैसा चाहिँ 200 रुपियाँ पोहोर चाहिँ होइन, एउटा मोबाइल 200 रुपियाँमा पाउँथ्यो, अहिले चाहिँ 10 रुपियाँमै पायो भने त्यो 10 रुपियाँमै पाउनु राम्रो कि 200 रुपियाँमा पाउनु राम्रो हो? त्यो चाहिँ हाम्रो पैसा ठुलो भएको। हाम्रो पैसा ठुलो बनाउने हो भने उत्पादन हुनुपर्छ। त्यही भएर श्रम संस्कृति पार्क कहिले कहिले आउनु भएको तपाईँहरू? त्यो पार्कमा चाहिँ आरा धरानसम्म जानुहुन्छ होला, सेल्फी खिचेर आउनुहुन्छ होला होइन, राम्रो लुगा लगाएर। त्यो श्रम संस्कृति पार्क त मेरो त गोबर बोक्ने ठाउँ हो, काम गर्ने ठाउँ हो। त्यहाँ हामीले यति धेरै फलफुलको बिरुवा लगाएका छौँ। अम्बक चाहिँ यसपालि थुप्रै खाइयो, तपाईँहरू त जानु पनि भएन होला। बाँदर फेरि त्यतैभरि हुलका हुल उनीहरूकै लागि रोपिदिएको पनि हो खासमा। अब फेरि लिची र आँप फल्छ त्यहाँ, त्यस्तो बनाउन भने क्या मैले, त्यतै पाखैभरि लिची मात्रै आँप मात्रै, ए त्यो धरान जानुपर्छ कति खानु भन्ने होस् न इटरीतिरको मान्छेलाई। भन्दा फेरि ए इटरी त यस्तो भनेको अब लाग्छ नभन्नु होला, उदाहरण मात्रै दिएको। नेपालभरि नै त्यस्तो होस् न, गर्न सक्दैनौँ। त्यसको लागि दुईटा हात छ तपाईँहरूको, हेरौँ न त खोइ। हो, त्यो हात चाहिँ मोबाइल चलाउने मात्रै होला होइन, यस्तो घोप्टो परेर है, बाउ पनि घोप्टो परिराखेको, आमा पनि, छोराछोरी पनि सबै घोप्टै मात्रै परिरहेको हुन्छौँ हामी। यो दुईटा हात चाहिँ श्रम गर्ने हात हो।
हामीले श्रम गर्यौँ भने हाम्रो देशैभरि फलफुलै फलफुल, पाखैभरि फलफुलै फलफुल, बगरैभरि फुलै फुल। त्यो फुलै फुल टिपेर तपाईँको सेन्ट बनाउन सकिन्छ। सेन्टको फ्याक्ट्री खोलिरहेको है। त्यो गरौँ न, त्यस्तो गरौँ न। जाँगर छ हामीसँग, छ क्या? अल्छी त लागिहाल्छ होला, यो म त कहाँ, म त ठुलो नेता, पार्टीको टोल नेता, म त बडाको भन्दै हुनुहुन्छ होला यहाँ पनि हो। छोड्नुहोस् त्यस्तो, त्यो भिजन न सिजन हावामा लागेको छ, भिजन त्यस्तो हुनुपर्छ। म सबैलाई त्यो भन्न चाहन्छु है। अब हामी त्यसो गरौँ, धेरै नभनौँ, एउटा फोटो खिच्नुपर्ने, रात भएछ। ताली बजाउँ सबैजनाले एकचोटि, सबैलाई धन्यवाद दिउँ एक अर्कालाई। Thank you so much.